यो चेतावनीको वचनलाई ध्यान दिनुहोस्। यर्मिया 36:15 ले यस्तो भन्दछ, तिनीहरूलाई तिनलाई भने, बस त्यो पढेर हामीलाई सुनाऊ। त्यसैले बारुकले तिनीहरूलाई त्यो पढेर सुनाए। त्यो अगमबाणी एकदम कडा थियो। पछि तिनीहरूले बारुक र यर्मियालाई लुक्न खबर पठाए, किनभने त्यहाँको माहौल एकदम गम्भीर भएको थियो। साथीहरू, जसले परमेश्वरको वचनलाई आदर गर्दैन लुक्नुपर्ने हुन्छ, तर सम्मान गर्नेहरूको लागि होइन। यदि तिनीहरूले दुःख भोगे पनि परमेश्वरले तिनीहरूलाई दुःखमा रक्षा गर्नुहुनेछ। तर कहिलेकाहीँ वचन एकदम गरुङ्गो हुन्छ, तर यो अविश्वासीको लागि जसले यो सुन्नुपर्छ। अब यो व्यक्तिलाई हेर्नुहोस् जो आशिषित भएका थिए।
पास्टर, 10 वर्षदेखि मलाई भर्टिगो थियो, एकदम नराम्रो, धेरै धेरै दुखाइ हुने। लामो समयसम्म म ओछ्यानमै पर्नु पर्थ्यो र म लड्न आँटेको जस्तै महसुस हुन्थ्यो। तपाईँ सोच्न सक्नुहुन्छ, म बेडमै छु तर पनि म लड्न आँटेको जस्तै हुन्थ्यो।
त्यो सही हो।
के भएको बुझ्नै सकेको थिइनँ।
अनि तपाईँले भर्खर जाँच मात्र गर्नुभयो, त्यसो फेरि गर्नुहोस्, म हेर्न चाहन्छु।
हो,
त्यो गयो, अब चाहिँ छैन।
केही पनि छैन।
त्यो लाइफ।
धन्यवाद होस्।
आउनुहोस् प्रार्थना गरौँ। पिता, येशूको नाउँमा हामीलाई गलत काम गर्नेहरूबाट छुटकारा दिनुहोस्। हे परमेश्वर, हामीलाई डलरको चिन्ह मात्र देख्नेहरूबाट बचाउनुहोस्। उनीहरूमाथि कृपा गर्नुहोस् प्रभु। अब हामी प्रार्थना गर्छौँ र तपाईँको शक्तिमा हामी सर्दछौँ। म भन्छु, दुष्ट यो व्यक्तिलाई छोडिहाल येशूको नाउँमा, र तपाईँ भन्नुहोस् आमेन।